दर्शकबिन, अहिले हामी धरानमा छौँ र धरान 13मा चाहिँ यहाँनिर एउटा घटना घटिसकेको छ र यो हिजो नै घटना घटेको र यहाँ घटना घटेको स्थानमा आएर मैले रिपोर्टिङ गर्ने क्रममा र दर्शकबिन यहाँनिर म स्थानीय छिमेकीहरूसँग म प्रत्यक्ष कुराहरू बुझ्नेछु र दर्शकबिन कुन चाहिँ हो यहाँनिर र कसरी घटना भयो भन्ने कुराहरू यहाँका स्थानीय छिमेकीहरूसँग नै म प्रत्यक्ष कुराहरू गर्नेछु। र दर्शकबिन यहाँनिर जुन घटना भयो घर चाहिँ यही हो,
उसको मूल घर चाहिँ यो है, मूल घर यो, उसको घर यो, जेठा दाइ।
मूल घर चाहिँ यो हो,
मूल घर यो हो।
मूल घर यो। यहाँनिर उनीहरू चाहिँ यहाँ छुटेर बसेको थियो।
यहाँ छुटेर बस्छ।
अनि त्यो घटनाबारे चाहिँ अलिकति तपाईँहरूले जानकारी दिनु न, के भएर रहेछ त्यस्तो चाहिँ दिदीले भनिदिनु त अलिकति।
त्यो त अब थाहै भएन, अब जहिले उनीहरू दुईजना उस्तै उस्तै हो, उत्तिकै मातेर हिँड्थ्यो, त्यो थाहै भएन
यस्तै खाने कि गोटी सोटी सबै खाने,
बुढाले चाहिँ
बुढी बुढाइ खाने।
दुईजनाले नै।
दुईजना।
अरे दुईजनाले गोटी खान्थ्यो?
हामीले कति देखेको खोलामा जहिले एउटा छोरा मान्छेसँग हिँडिराखेको देख्थ्यौँ, मातेको।
अब जहिल्यै मातेको देख्छु, जहिल्यै मातेको देख्छु।
ओमा।
मुख फेरि कस्तो बजाउने क्या,
अनि त्यति मुख आमामा मुख छाडेर
बुढाइभन्दा साह्रो।
अनि अहिले प्रहरीले लग्नुको कारण चाहिँ के हो त? कुटेरै मारेको भन्ने उसमा लग्यो कि के?
त्यो चाहिँ सोधपुछको लागि लगेको होला।
सोधपुछको लागि लग्यो? ए, अनि यहाँनिर उहाँहरूको आफन्तहरू चाहिँ कुनै यता हो?
यहाँ माथि जेठाको
ए, अनि जस्तै श्रीमानले श्रीमतीलाई कुटेर मारेको भन्ने खालको कुरो
माइतीहरूले चाहिँ अब त्यस्तो भनेको छ,
माइतीहरूले चाहिँ त्यो भनेको छ, तर उस त्यो जुन केटाको श्रीमती
कुट्ने त कुटेरै मारे होला। अब म त निकै टाढा पर्छु, तल्तिर पर्छ, ऊ
हामी सुनिँदैन पनि त।
ए भनेपछि यहाँ चाहिँ यस्तो पनि सुन्नमा आयो नि त, जुन श्रीमानले कुटेर मार्यो होइन लग्यो भन्ने खालको।
छोरी पनि माथितिर पर्छ।
अनि अहिले तपाईँहरूबाट बुझ्दाखेरि चाहिँ अब यहाँ जस नजिकै छिमेकीहरू पर्नुभयो नि त होइन, तपाईँहरूबाट बुझ्दाखेरि चाहिँ उनीहरूले चाहिँ जस लागु औषधहरू प्रयोग गर्थ्यो
गर्छ।
प्रयोग गर्ने
होइन? अनि लागु औषधको कारणले बा मर्या हो कि
अनि त्यहाँ केसँग गर्छ कि उयो अब बिरामी भएर मरेको, बा त्यो डोज चाहिँ धेर भएर मरेको भनेर शङ्का पनि छ, शङ्का गरेर।
त्यो चाहिँ शङ्का त्यो अब त्यहाँ पुगिसकेपछि नै अब पोस्टमार्टमले नै अब होइन रिपोर्टले नै जनाउने हो के भएको थियो भन्ने कुराहरू त।
अब जे हुने अब हुने कुरा अब होइन, अब हामीले अब कुटेरै माऱ्यो भने आँखाले देखेको छैन,
हजुर हजुर,
झगडा चाहिँ भएको थिएन पहिला।
झगडा चाहिँ परेको पनि हामीले देखिन्न पनि।
लफडा भएको थियो।
फेरि
तपाईँलाई कति कुरा थाहा छ यहाँनिर?
भाइले कुट्दैन थियो, एउटा केटीले मोबाइल लगिदिएको थियो यता साथीको, मेरो बुहारीसँग बसेको रहेछ।
केटी भन्नाले कहाँ केटी? भाइको, तपाईँको भाइको केटीले?
त्यो केटीले मोबाइल इटेरी लगिदियो, एउटा साफसुफ या भाइले दिएको। त्यतिखेर डरायो, अरे कुटेर मेरो भाइले कुटेर त बाहिर नहिँड भन्दा चाहिँ लुकुर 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 हिँड्थेँ, घर एकछिन बस्दैन थिएँ। अनि भाइलाई चाहिँ पाहाड काममा जा जा भन्दै थियो, मैले भारी बोकेर नि खुवाएको छु भन्थेँ दिदी भन्थेँ, जाँडक्सी खान छोडेको थिएँ। म अनि यो भान्जा लिएर उता जानु पर्यो भन्दा एक्लै नजानु भान्जा लिएर भनेर या बुहारीले भनेर छुटेको थियौँ।
तपाईँलाई यो चाहिँ कसले भनेको? बुहारीले भनेको?
अनि मेरै छोरालाई भात पकाएको
त्यो मर्नेले भनेको कुरा।
मर्नेले।
त्यही दिन चाहिँ हामी 1 बजे छुटेर उसको माइतीमा गएर
अनि यहाँ त कुटेर मारेको भन्ने खालको हल्ला छ नि त।
म थिइनँ थिएँ, म थिइनँ सर, म त हिजो बेलुका मात्रै थाहा पाएको यो घटना। छोरो यही थियो, अहिले छोरो मैले खोजेको, बुवाहरूकोमा आएर सुतेको म। उहाँ म बुढोलाई जन्म दर्ता गर्दै जा भन्दाखेरि मलाई आइमाईहरूले यस्तो गर।
ल ठिक छ, ल ठिक छ, त्यो होइन तपाईँको बारेमा बिस्तारै गर्नु होला।
यहाँनिर चाहिँ लफडा चाहिँ भएको थिएन,
यहाँ लफडाको बारेमा अब कति कुराहरू चाहिँ बुवालाई यहाँ
अब हामी चाहिँ गाउँले हो क्या, गाउँलेले
गाउँले हो र पनि बढी 1 महिना बस्यो,
अब बुवालाई जति कुरा थाहा भएको कुराहरू भनिदिनुहोस् त।
अब मैले थाहा भएको अनुसार चाहिँ यिनीहरूको झै झगडा भइरहने जहिले पनि।
हजुर
1 महिना अगाडि त भएको थिएन।
अब त्यो यता आमालाई पनि टचर भयो नि त त्यहाँ, यता दाजुहरूलाई पनि टचर भयो।
हजुर हजुर अँ
अब उनीहरू चाहिँ दुईजना खाने हो, खाने झगडा गर्ने, अनि अलिकति
अब जहाँ रक्सी पनि खाने हो उनीहरू, लागु औषध पनि खाने होइन, मुख छाड्ने त्यस्तै खालको।
जे पनि अनि मुख छाड्ने, त्यसै
कस्तो यहाँनिर भनेपछि यो छरछिमेकीलाई त एकदमै डिस्टर्ब पुर्याएको थियो कि क्या? ए ल।
त्यस्तै नै छ। अनि मैले भन्ने कुरो त्यति भनिदिएँ है। लागु औषध पनि तिनीहरूले ल्याउने हो, खाने हो, त्यहाँ धेरै खेलाउने, खै कहाँबाट ल्याउँछ ल्याउँछ त्यो।
कहाँबाट ल्याउँदैछ त्यो कुराहरू थाहा छ तपाईँलाई? त्यो चाहिँ थाहा छैन है। ल म हुन्छ यता अब म जान्छु फेरि अलिक अगाडि।
ल।
दर्शकबिन यहाँनिर मैले यहाँका छिमेकी एकजना बुवासँग मैले कुरा बुझेँ र यहाँनिर चाहिँ को हुनुहुन्छ त? बाहिर आउनु मिल्छ? बाहिर आउनु त अलिकति। दिदी पनि यता आउनु न, तपाईँ पनि यहाँनिर बोलाउँ न, आउनुहोस् त। के भएको खास तपाईँहरूको यहाँनिर
खास चाहिँ घटना चाहिँ भएको हो होइन,
घटना चाहिँ के भएर भयो त?
घटना चाहिँ अब
कुटपिट चाहिँ गर्नुभएछ राति होइन।
राति तपाईँहरूले थाहा पाउनुभयो?
अह, हामी त अब गेट छिटै लाउँछौँ अनि त्यही भएर अनि
ए मजाले कुटपिट गरेछ।
अब गरेर चाहिँ अब पोस्टमार्टममा पनि त्यस्तै आएछ। अनि अब हजुर, उयो डक्टर नै हिजो आउनुभएको थिएछ नि त यहाँ।
ए हो, पोस्टमार्टम आइसक्यो? ए ए यता तल आउनु त, यहाँ आउनु त,
हो कि पोस्टमर्टम त गरेको छैन होला,
पोस्ट अघि 8 बजे
यता तल आउनु त, तलतिर आउनु त।
होइन, हिजो डक्टर नै आउनुभएको थियो
गरिसक्यो र?
गर्ने।
अरे नि त।
होइन, डक्टर त त्यो यसो बाहिरको चेक गर्न आएको हो, अनि पोस्टमर्टम त आज गर्छ होला।
आज गर्छ आज।
आज उहाँ लगाएर राखेको मात्रै छ क्या।
आज चाहिँ
ए
यता आउनु, तपाईँको हो, आउनु त यता। अनि तपाईँको देवार पर्नुभयो नि त, अनि के तपाईँको देवारले चाहिँ र तपाईँको देउरानी भनौँ न होइन, दुईजनाले नै चाहिँ यहाँनिर लागु औषधहरू चाहिँ प्रयोग गर्थ्यो भन्ने खालको कुराहरू पनि छ नि हो?
हजुर हजुर हजुर, एकदमै एकदमै 2 दिन भइसकेको थियो, मातेको मातेकै गर्थ्यो त्यो बहिनी पनि होइन।
एकदमै।
अनि जहिले तहिले झगडा गरिराख्ने। अब हामी गयौँ भने पनि साध्यै नै नहुने, छुट्याउन पनि अब सक्दिनँ पनि थिएँ म त एउटा आइमै होइन। अब त्यो छोरा मान्छेले नै घरि हामीलाई मेरो झगडामा नआउनु भन्थ्यो, घरि तर्साउने हामीलाई नै होइन। अनि भाउजूहरू भन्दिनँ भन्ने, अब दाजुहरू पनि हुनुहुन्न थियो, काममा कहाँ झापा जानुभएको थियो मेरो घरको श्रीमान त होइन।
हजुर हजुर।
अनि दिउँसै अलिक दिउँसै भनेर 8 बजेतिर म गेट लाएर भित्रै बसिरहन्छु। अलिकति डर पनि लाग्थ्यो, घरमा छोरा मान्छे डह्रो बलियो नभएपछि डर पनि हुन्थ्यो, एक्लै जोगिएर बस्नुपर्ने हुन्थ्यो, त्यही भएर अलिकति बाहिर निस्किनै डर लाग्यो।
ए तपाईँ देवारसँग डराउनुहुन्थ्यो।
हजुर,
अनि के भएर चाहिँ
पहिला उसले यस्तो भन्नुभएको थियो, पहिला त खासै डर लाग्दैन थियो। जब त्यो एकचोटि त्यो मात्नु भएछ, बेसरी नै मात्नु भएछ, अनि सानो नानीको बारेमा चाहिँ झगडा गर्नुभएछ। अनि त्यो भएर उसको चाहिँ दुईवटा,
बच्चाहरू कतिवटा थियो? दुईवटा थियो, छोरा छोरी?
हजुर। अनि मेरो अर्को देउरानीको चाहिँ सानो नानी भर्खर 1 वर्ष पुगेको नानी चाहिँ त्यो खेलाउँछु भन्नुभयो। अनि त्यो पछि अनि रक्सीहरू पुरा खाइराख्नु भएको रहेछ देवरले।
ए
अनि अब उनीहरू HIV AIDS रोगीहरू पनि हो होइन। अब आफ्नो नानी
अरे तपाईँको श्रीमान र ए भनौँ तपाईँको देवार चाहिँ HIV एड्सको चाहिँ सङ्क्रमित हो
सङ्क्रमित, हजुर
दुईजना।
दुईजनै?
दुईजना हजुर।
कसरी यस्तो हुन पुग्यो त नि?
यस्तो चाहिँ अब खोइ श्रीमान श्रीमतीमै यस्तो भयो भन्नुहुन्थ्यो। अनि अलिकति हामीलाई छुन, अलिकति आफ्नो बच्चाहरू होइन अलिकति राम्रो तरिकाले ल्याउ बोक्छु भन्नुभएको भए दिनु पनि हुन्थ्यो अरे साइली देउरानीले होइन।
हजुर।
अलिक मुख छाड्दै आइज खोइ के के नराम्रो तरिकाले भन्दै बाटैबाट चाहिँ खोज्नु खोज्नु भएछ क्या त्यो नानी चाहिँ। अनि त्यसो भन्दाखेरिमा उसको सानो नानीको बाबा नै हुनुहुन्थ्यो।
ए बाबाले फोन गर्नुभएको रहेछ। त्यसले त मलाई
अनि मातेको बेला मेरो नानी नछु नबोक भन्नुभएको कारणले चाहिँ
मोबाइलको आवाज नगर्नुहोस् त।
राम्रो तरिकाले हो भने म बोक्नु दिन्छु मेरो नानी, सबैलाई खेलाम खेलाम लाग्छ नानी देखेपछि भन्नुभएछ साइलो देवरले चाहिँ होइन।
ए हजुर।
अनि त्यसो भनेपछि भक्कु बाज्नु भएछ। अनि बाज्दाखेरि अनि भाउजूहरू भन्दिनँ, तिमीहरूले गर्दाखेरि चाहिँ मलाई गनिएन, मेरो खुन हो, सिसो बासो हो, मेरो बिउ हो, नराम्रो भन्यो त्यो देवरले पनि गाली बोल्नुभयो।
ए एकदमै गाली है शब्दहरू चाहिँ यहाँनिर तपाईँमाथि प्रहार गर्यो।
हजुर, यो देव हजुर त्यो देवर कान्छा देवरले त्यस्तो भन्यो, भाउजूहरू नभनिकन म जे पनि गर्छु भन्नुभयो। अनि अहिले उहाँको बुढा पनि विदेशमा हुनुहुन्छ, अनि उसलाई पनि डर हुन्छ अलिकति सुरक्षा भएर अब गेटमा चाबी लगायो भने गेटै फुटाइदिन्छौँ भन्ने होइन। अनि के अरे
अनि ल ठिक छ, म तपाईँलाई अनि दिदी तपाईँ पनि अलिकति आउनुहोस् त। के यहाँनिर दिदीले भन्नुहुन्छ उहाँहरू चाहिँ के सङ्क्रमित पनि भन्दै हुनुहुन्छ एड्सको हो साँच्चै नै?
हो हो, साँच्चै हो।
अलिक मुखहरू नबारिदिने
यो कहिलेदेखिको यस्तो उहाँहरू चाहिँ सङ्क्रमित हो?
यो त मैले थाहा पाएको त त्यो नानी नजन्मी होइन, त्यो राजु कति वर्ष पुग्यो?
हजुर, सानो नानी नजन्मिकन नि 5 वर्ष भयो होला।
राजु
त्यो 6 वर्ष,
6 वर्षको भइसक्यो अरे,
3 वर्ष, 3 हो, 3 लागेको भर्खर
6 वर्ष जति भयो। त्यो नानी जन्मिनुभन्दा अगाडि नै थाहा थियो हामीलाई।
6 वर्ष भयो,
ए उनीहरू चाहिँ त्यसमा चाहिँ HIV एड्समा चाहिँ सङ्क्रमित छ भन्ने चाहिँ त्यो भएर पनि बच्चा जन्मायो उनीहरूले?
औषधि खान्थ्यो।
हजुर, जन्मायो।
त्यो अहिले त्यो सानो छोरा छ।
अनि त्यसो भने बच्चामा पनि छ त्यो।
थाहा छैन सर, अब हामीले त अब जचाएको पनि छैन होइन। उनीहरूले चाहिँ जचायौँ अनि मेरो नानीहरूलाई केही भएको छैन भन्नुहुन्थ्यो। अब उनीहरूले चाहिँ होइन आमा बुवाले नै त्यसो भन्नुहुन्थ्यो, अनि छोडेको थियो उनीहरूले।
पहिला त औषधि खान्थ्यो, अहिले त छोडेको थियो होइन।
फेरि ल्याएर खान थालेको।
अनि लागु औषधहरू
अस्तिदेखि खानु थालेको।
त्यो लागु औषध चाहिँ कहाँबाट ल्याउँथ्यो तपाईँहरूलाई थाहा छ?
खाइराख्ने रक्सीहरू पनि थाहा छैन सर त्यो त। अब गाँजा खाने मान्छे त्यही मेरो देवर नै हुनुहुन्छ, यत्तिकै केटाहरू बेसी नै आइ नै बस्थ्यो होइन त बडा।
अनि तपाईँहरू पहिला कहाँदेखि आएर बस्नुभएको खास यहाँनिर?
मैले अघि त्यही बहिनीलाई
हामी धनकुटा,
धनकुटाबाट। धनकुटाबाट आएर यहाँ बसिसकेपछि परिवार के भएर यति धेरै चाहिँ बिचल्ली भयो त तपाईँहरूको? मानौ तपाईँको श्रीमान चाहिँ कुन भाइ हो?
मेरो माइला
माइलो। तपाईँ
होइन, जेठा बडो हो।
बडो हुनुहुन्छ नि त दाजु।
कस्तो, तपाईँको श्रीमान चाहिँ कस्तो स्वभावको हुनुहुन्छ त?
मेरो श्रीमान चाहिँ अब आफ्नै दुःख गर्ने, अरूलाई पनि केही नभन्ने होइन।
अब भरिसक मिलौँ, भाइ बहिनी बुहारीसँग नै मिलौँ बसौँ।
सबैसँग त्यस्तो कुनै पनि सेवन गर्नुहुन्न केही चिज जाँडक्सीहरू?
हामी अब हल्का पहिला पहिला त खाइन्थ्यो, अहिले अब जुन छोराछोरीहरूको भविष्य हेर्न थाल्यो होइन, हाम्रो नि अब सानो सानोमै बिहे भयो, अलिअलि त अब पहिला पहिला सुरु सुरुमा खायो, त्यो पछि बुद्धि पनि बढ्दै गयो, छोराछोरीहरू पनि बढ्दै गयो। अनि अलिकति हामीले छोराछोरी हजुर छोरा अहिले ठुलो चाहिँ 12मा पढ्दै हुनुहुन्थ्यो, अहिले उहाँले छोड्नु भइसक्यो।
बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ? कति कतिमा पढाउँदै हुनुहुन्छ?
अब छोरी 9मा पढ्छ हजुर, अनि कान्छा छोरा 8मा पढ्छ,
छोरी हो? ए छोरी हो यो नानी चाहिँ? ए के हो नाम चाहिँ? श्रेया। अनि कान्छा छोरा 8मा।
कान्छा छोरा चाहिँ 8मा पढ्छ। अनि त्यो हाम्रो नानीहरू बिचल्ने हुन्छ भनेर हामी दुवैजनाले सहमतिमै छोड्यौँ होइन। जाँडक्सीहरू अब खानु पनि राम्रो होइन, त्यही जाँडक्सीले राम्रो नि बनाउँछ नराम्रो नि बनाउँछ भन्ने लागेर हामी खान्नौँ।
तर तपाईँ एउटै आमाले जन्माएको छोराहरू मध्येमा एकजना छोरा चाहिँ यसरी परिवर्तन भएर राम्रो बाटोमा हिँड्नु भएको छ भने तर त्यही आमाले जन्माएको छोराहरू चाहिँ किन यो कुलत बाटोमा त के पुगेन होला खास?
हजुर अब
त्यो आमाले जन्माएको चाहिँ एकजना मात्रै नराम्रो हो, नराम्रो बाटो हिँडेको, अरू त राम्रै छ।
अरू चाहिँ सबै राम्रो छ, अरू सबै विदेशतिर, तपाईँको यो चाहिँ कान्छा देवार हो,
अरू त सबै अरू विदेशतिर हुनुहुन्छ।
हजुर कान्छा सबैभन्दा कान्छा।
कान्छा देवार चाहिँ बिग्रियो। अनि भनेपछि सबैको माया पाएर फुल फुलिएको पनि हुनसक्छ होइन, अब त्यो होइन। अनि लागु औषध कहाँबाट ल्याउँथ्यो? अहिले धरानमा त लागु औषधको बारेमा चाहिँ यत्रो होइन, दुर्व्यसनको बारेमा चाहिँ यहाँ चाहिँ अभियान चलिरहेछ
त्यो श्रीमतीलाई चाहिँ थाहा हुन्थ्यो सर, श्रीमान चाहिँ अब गाँजाको चाहिँ पुरै नै राजै हो, डिल्लरै कोही थिए।
भनेपछि पुरा एडिक्ट भयो है, एडिक्ट नै हो पुरा।
हजुर सुईहरू चाहिँ देखिएन सर, गाँजाको चाहिँ अब अलिकति गाँजैहरू
सुईहरू पनि हान्थ्यो?
अब यहाँनिर अब भन्नाले
चाहिँ बेसरी ल्याइराख्नुहुन्थ्यो। केटा मान्छेहरू चाहिँ थुप्रै नै आउँथ्यो।
हजुर हजुर।
यहाँनिर तपाईँको अड्डा नै हो उसकोमा,
है यहाँनिर
आउनु
गाँजाको अड्डा नै।
केटीहरू पनि आएर बस्ने,
आउनु न, बोल्नु न होइन।
आउनु न,
केटीहरू आउने,
अनि आठ बुहारी
अलिकति आउनु
बजारेहरू आउने, कति
पनि बाहिर
अनि अड्डा नै
हामीलाई
जाने,
हो यो,
सुरक्षित हुन्थ्यो,
दबाईहरू
अड्डा तोड्यो
है।
खाइदिनु
हिजोदेखि।
डर लाग्थ्यो हामीलाई।
हामी अब मेरो श्रीमान चाहिँ टाढा टाढा काम गर्न जानुहुन्छ, हामीलाई नै एकदम डर सरी नै भएर बस्नुपर्ने हुन्थ्यो होइन।
त्यस्तो थियो है।
अब भरे गएर छोरा मान्छेले के गर्ला कि, के भन्ला कि, कसो गर्ला कि भनेर एकदम हामी बस्नैलाई पनि डरै सरी नै भइरहेको थियो सर।
होइन अब यस्तो होइन, अब अलिकति यस्तो खालको पुरुषहरूसँग त महिलाहरू डराउनु पनि पर्छ, जोगिनु पनि पर्ने हुन्छ होइन।
हजुर हजुर त्यही कारणले गर्दा म चाहिँ गेट पनि खोल्दिनँ थिएँ होइन। अनि यहाँनिर अब उहाँ मर्नुभन्दा अगाडि पनि पुलिसहरूले राति पुऱ्याउन ल्याउनु भएछ, पुलिसहरूले पुऱ्याउनु ल्याउँदाखेरि चाहिँ थाहा भइरहेको थियो पुलिसहरू आउनुभएको होइन। अनि त्यो कुटेकोहरू चाहिँ हामीलाई थाहा भएन क्या, हामी भित्र गेट लाएर चाबीहरू लाएर सुत्ती पनि हाल्छौँ अथवा त्यो
थाहा भएन है। हजुर
यता 6 बजेपछि
मोबाइलहरू हेर्दै नि बस्छौँ,
होइन, अब यहाँको यहीँ त आवाज त आउँछ नि त
सदस्य त उनीहरूको गोठाला गर्न सक्दैन
होइन सर, अस्ति कुटेको चाहिँ
सकिँदैन।
होइन।
आवाज आउँथ्यो तर
हजुर
अब सबै त्यस्तै हो भन्ने सोचे तपाईँहरूले पनि।
आएन क्या हामी त सुतिगयौँ, हामीलाई त केही नै थाहा थिएन।
है, पहिला पहिला चाहिँ सुन्नुहुन्थ्यो।
पहिला पहिला सुनेर पनि सर बिटको मान्छेहरू, बिटको सरहरू कति आउनुभयो कति तिमीहरूकै मात्रै, हामी यहाँ मात्रै छौँ आउनलाई।
पहिले त सुन्थ्यो पछि गएर
अब बुढीले बुढा मार पोरै त्यो आइमे मर्ने हेर्नुहोस् है, मार्ने बुढाले नै कुटेर एकदम जेलले पाए उसले नै हान्ने, हतियारहरूले पनि हान्ने, गिलास सिसाको गिलासहरूले पनि हान्ने, जेलले पाए त्यसले हान्ने होइन।
ओहो।
म त लागेँ।
अनि मिलाएर जाइदिनु हुन्थ्यो त्यो पुलिस सरहरूले पनि होइन। अनि भोलिपल्ट फेरि त्यस्तै, कतिपल्ट मेरो श्रीमानहरूले वरतिर परतिर दाजुभाइहरूले छुट्याउनु आउँदा पनि आज मिले जस्तो गर्ने, भोलिपल्ट फेरि त्यस्तै भइहाल्छ।
भनेपछि त एकदमै यता उता पनि यता नानी एकदमै अपराधी पो थिएछ त तपाईँको देवर त होइन, धेरै अपराधी।
अनि हजुर एकदमै वाक्कै भएर सुरक्षाकर्मी सरहरूले पनि अब बुढाले चाहिँ बुढी माऱ्यो भने उही पर्छ, तपाईँहरूलाई पनि आफ्नो गरी खानुपर्ने हुन्छ भन्नुभएको थियो यो बिटको सरहरूले।
पुलिस ए राम्रो तपाईँहरूलाई सन्देश दिनुभएको थिएछ।
हजुर हजुर
अब
पोहोर कतिखेर सुधार केन्द्र राखेको?
पोहोर नि सुधार केन्द्र पनि राखेको। अनि त्यो केटीले पनि भक्कु नै खाने, त्यहीमाथि त्यसलाई जन्डिस पनि भएको रहेछ, टिबी पनि भएको रहेछ, एचआइभीको सङ्क्रमित पनि हो केटी।
केटी होइन त, कति उमेरको हो खास चाहिँ यिनीहरू चाहिँ?
हजुर उमेर चाहिँ अब कान्छा देवर चाहिँ पुग्नु होला त्यस्तै 25-26 चाहिँ पुग्यो होला होइन।
25-26 वर्ष। के हो उसको नाम चाहिँ?
हजुर उसको नागरिकताको नाम चाहिँ के छ भने रणबहादुर मोते दर्जी छ अहिले चाहिँ।
रणबहादुर मोते दर्जी।
हजुर अनि श्रीमतीको नाम चाहिँ शोभा मोते दर्जी छ।
ए शोभा मोते दर्जी। कति वर्ष भएको थियो बिहे गरेको भन्नुभयो?
बिहे गरेर थुप्रै भयो होला सर, अब छोरी नै अब 9 वर्ष पुग्यो होला, उसको जेठी छोरी
ए ए ए अँ
10 वर्षको भयो।
10 वर्ष भयो होला।
10 वर्षको भयो है। ए अनि के छ अहिले अनि उसको माइतीहरू पक्षहरूबाट के कस्तो खालको कुरा आइरहेछ?
माइती पक्षको कुराबाट चाहिँ अब पोहोरै हामीले चाहिँ तपाईँहरूको चेलीको ज्यानहरू यस्तो भइरहेछ, यसरी कुटिराख्नु भएको छ, हामीलाई पनि एकदम यो हेर्न नै डर लागिरहेछ भनेर उहाँको सानीमा आफ्नो मान्छेहरू पनि यहाँ आउनुभएको थियो होइन।
भाइ त हाँसेर
हजुर हजुर।
यहाँ आउँदाखेरि बिचमा नै भनेको हामीले तपाईँहरूको चेलीबेटी लानु, लगेर बरु पाल्नुहोस् होइन, यहाँनिर हामीलाई हेर्नलाई एकदमै डेन्जर भइसकिसक्यो।
हजुर
अनि यो हाम्रो पनि छोराछोरीहरू छ, एकदमै तिमीहरूको गोठालो गर्नु कि हामी आफ्नो बाटो काम गरेर खानु कि भनेर भनेको।
हजुर हजुर हजुर।
उनीहरूले तपाईँहरूको तपाईँहरूको चाहिँ हाम्रो छोरी चेली हो, मारे नि मारोस् जेसुकै गरोस्, हामी छोडिदिएर हिँड्छु भनेर भनिसकेको थियो माइतीहरूले।
उसको माइतीहरूले चाहिँ। ए अब अहिले अब त्यसरी भनिसकेपछि पहिले यो कुराहरूलाई पहिल्यै नै अब होइन तपाईँहरू सबैजना भएर यहाँनिर अन्त गर्नु पनि भयो होला होइन।
गर्दै गरेको छुट्टाएको पनि हजुर, कतिचोटि छुट्टाएको, रातको दिनै छुट्टाएको, निन्द्रा पनि भन्नु पाइएन सर, भात टाइममा खानु पनि पाइएन।
यसलाई
अब तिनीहरूकै झगडा कारणले गर्दाखेरि नै होइन, दिनरात चाहिँ पोरै यो केटी अहिले मात्रै होइन, पोरै यसलाई माया मारिसकेको, यो आफै बाँचेको।
दिनरातै झगडा हुन्थ्यो है। कुट्दाखेरि चाहिँ के चिजले कुट्थ्यो?
कुट्दाखेरि चाहिँ जे चिज भेट्यो त्यही चिजले नै कुट्ने, जसले नै जे अब जे छ उसको छेउछाउमा त्यसैले नै दिइहाल्थ्यो।
खुकुरीले भेट्यो खुकुरीले नै हान्थ्यो? खुकुरीले भेट्यो भने त अनि काट्यो भने त फेरि चट्टै चिनिहाल्छ, मरिहाल्छ होइन जे यस्तो।
होइन, एकपल्ट टाउकोमा ठुलो डेन्जरै घाउ भएर पनि उसको केसहरू काटेर हस्पिटलमा उपचार पनि गरेको।
ए ए ए
जे चिज भेट्यो त्यही चिजले पनि प्रयोग गर्थ्यो उसले। अनि छोराछोरीहरू लापरवाही जन्म चाहिँ दिए, एकदम लापरवाही नै, त्यो हजुरआमाले नै हेरिदिनुहुन्थ्यो होइन।
अनि अब जस्तै अहिले यहाँनिर एकजनाको मृत्यु भइसकेको छ, तपाईँको देउरानीको देवरलाई पनि लगेको छ, तपाईँको सासु ससुरालाई पनि लगेको छ होइन?
ससुरा त हुनुहुन्न हजुर।
ससुरा हुनुहुन्न? कति उमेरको हुनुहुन्छ सासु चाहिँ?
सासू अहिले 57 वर्ष पुग्नुभयो होला, पुग्नु भएको छैन।
60 पनि पुग्नु भएको छैन? अनि भनेपछि भर्खरको हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो त त्यतिखेर चाहिँ यहाँनिर झगडा पर्दाखेरि चाहिँ?
उहाँले नगर नगर नभए तिमी योसित पनि नबस, माइतै गएर बस भनेर खर्चहरू पनि दिइराख्नुहुन्थ्यो।
अस्ति भर्खरकै
बरु माइतै जाऊ, यहाँनिर हामीलाई पनि सक्दिनौँ, किनभने घरमा बलियो छोरा मान्छे छैन, हामी आइमाईको त बल पनि हुँदैन सर, एउटा कुरो
फुपू उयो दिन त
हो हो।
बल पनि हुँदैन होइन। त्यस्तो खाने मान्छेहरूसँग हामी अलिकति आफ्नै ज्यान मर्छ कि भनेर भाग्नै पर्ने स्थिति आउँछ। अनि त्यस्तो भएपछि चाहिँ अनि जा भन्ने तुरुन्तै फर्केर आइहाल्थ्यो। अहिले अस्ति पनि मर्नुभन्दा अघिल्लो दिन पनि उ गयो कि माइतै जान्छु भनेको, अनि नानी लिएर गएको रहेछ। नानी चाहिँ अब 9 बजे खोइ कति बजे यहाँ तल कहाँ आमा चाहिँ सुतेको रहेछ अरे।
9:30 सिंहदेवी मन्दिर।
अनि नानी तलतिर खेलिराख्दाखेरि यो त माथि अमरहाटको हो, यसलाई घर पुऱ्याउनु पर्छ भनेर चाहिँ छोडिदिइराखेर जानुभएको थियो सर।
भनेपछि अब मर्ने त मरिहाल्यो होइन। अब उसले तपाईँले भन्दै हुन्छ अब त्यसलाई जतिचोटि पठाए पनि त्यो फर्केर आइहाल्थ्यो होइन, किनभने ऊ त लागु औषधमा चाहिँ डुबिसकेको व्यक्ति थियो, अब खान्थ्यो कहाँ उसलाई फेरि अब त्यसो भएपछि त
फर्केर आइहाल्थ्यो। हजुर हजुर।
यता यता यता
बस्नु पऱ्यो नि त होइन।
उसलाई उता मामालातिर पनि बस भन्दा पनि यतै आइहाल्ने भन्नुहुन्थ्यो उहाँको आमाहरूले पनि, यसलाई कसै गर्दा नि सकिएन भन्नुहुन्थ्यो, यसलाई कसैले सक्दैन भन्नुहुन्थ्यो उहाँको माइतीहरूले पनि, हामी वाक्कै भएको भन्नुहुन्थ्यो।
उहाँ चाहिँ गोठाले नै अब भाइहरूले सँगसँगै थिए भाइ पनि। अनि उहाँ चाहिँ माइत जाँदाखेरि भाइहरूले अब हिँड्न पाउँदैन थियो।
अब ठिकै छ, अब मर्ने मरिहाले होइन, अब बाँच्ने मान्छेले चाहिँ अब शान्ति पाउनु पऱ्यो होइन। अब यदि श्रीमतीलाई कुटेर मारेकै हो भने उसले त्यही अनुसारको सजाय भोग्नै पर्छ होइन, पाउँछ नै।
सजाय पाउँछ पाउँछ।
त्यसैमा अब त्यसमा के भन्नुहुन्छ त दिदी, तपाईँ पनि अलिकति बोलिदिनुहोस् न त।
अब हामी त के भन्नु र है, अब म त माथि टाढोको मान्छे छु, अब देख्न त देखेन।
र पनि अलिकति त बुझ्नुभयो नि त।
अब हिजो यसो हेर्दा चाहिँ अब होइन माइती पक्ष चाहिँ ओभरै उर्लिएर आएको थियो, ढुङ्गा मुढा ए मुख छाडेर
हजुर।
त्यो निर्दोष त्यो साइलीलाई पो लगेको छ त, साइली बुहारीलाई।
त्यो गेटमा। त्यो अब नानीको आमालाई के थाहा होइन, अब त्यो बिचरा नानी सानै छ, बिचरा काखमा थियो, निक्ली कि निक्ली भनेर ढुङ्गा मुढा गरेर मुख छाडेर पुलिसहरूले सुरक्षाकर्मीहरूले मैले नै बोलाएँ, सर तपाईँहरू पनि आइदिनु, यहाँ मान्छे मारामार हुनु आँट्यो, यहाँ ढुङ्गा मुढा गर भनेर।
अनि त्यो माइती पक्ष आएर चाहिँ किन त्यो खालको चाहिँ गरेको त? यहाँको वरिपरि भएकोलाई चाहिँ डिस्टर्ब भएन होला?
कति भयो नि सर, अब कति मुख
डिस्टर्ब भएको
किनभने सभ्य नभएको व्यक्ति भनेर नै चिन्नु पऱ्यो नि त होइन।
छाडेको सरहरू चाहिँ हो, त्यसरी चिन्नु पर्यो नि। अब हामीले त अब यत्रो सरहरू हुनुहुन्छ, पुलिस प्रशासनहरूले यत्रो डक्टरहरू आइराख्नु छ भित्र है, मान्छेले मुख छाडेको सानो होइन ढुङ्गा ऊ अहिले पनि इँटाहरू रोलहरू यही छरपस्दै छ बोकेर हान्नु खोजेर गेटमा। तपाईँहरू
ढुङ्गा पनि छ अझै।
ढुङ्गाहरूले नि हानेर
अबै हामी
अमी
यहाँका कोही त्यसो
नभएको भए त अनि हामी
ढुङ्गा सासु आमाले कति हान्नु खोजेको।
अबे के त अनि त्यो पहिला मैले गेट नसमाएको भए खोलेर शर्मिलालाई कुट्थ्यो तिनीहरूले।
दिदी म हामी नभएको भए त गेटै फोड्थ्यो। मैले सरहरूलाई बोलाएको
है त्यस्तो।
साँच्ची कुटेरै मार्थ्यो।
शर्मिलाको त गल्ती थिएन नि त।
अनि हामीले नानीको आमा छ भित्र, अनि ऊ बहिनी नै निस्केपछि ए हाँसेर निस्को भनेर ढुङ्गा मुढा गरेर नौटङ्की नाटकै देखाएको नि एक बेला त।
क्यामेरामा बोल्नु भनेपछि चाहिँ हतार क्यामेरा नजिक पुगिहाल्ने है।
अब सरहरूको छेउमा पनि उनीहरूलाई हुनु त अब आफ्नो छोराछोरीको माया सबैले हुन्छ, तर अब होइन अब जे हुने कुरा भइगएको छ,
हो हो
एकजनाले बोल्नु भनेर क्यामेरा दिइराख्नुपर्छ
आफ्नो छोराछोरी पनि कस्तो कस्तो छ भनेर बाउ आमाले बुझ्नु पर्यो, माइतीहरूले पनि बुझ्नु पर्यो क्या।
हो हो, आफ्नो चेलीबेटी कस्तो छ भनेर होइन।
छिमेकी हजुर आफ्नो हो त, आफ्नो चेली मेरो चेलीको बानी व्यवहार कस्तो थियो भन्ने कुरा उहाँहरूले अलिकति बुझेर त्यो अनुसारमा चल्नुपर्ने थियो।
काका
तर त्यो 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 थिएन। उनीहरू छोरी चेली चाहिँ एकदम एकदम राम्रो जस्तो कुरा गर्नुभयो कि।
एकदम होइन, हिजो चाहिँ त्यस्तो गर्नुभयो, पोहोरको उयसमा चाहिँ हामी सम्हाल्नै गाह्रो भइसकेको छ।
अनि सभ्यता
हामीलाई पनि खालि राख्न खोज्छौँ, आफै हिँड्छ, नानी मेरो छ, मेरो नानी लिन जान्छु, म मेरै बुढासँग जान्छु भनेर आइहाल्थ्यो क्या।
अनि
बिहान गयो तुरुन्तै फर्केर आइहाल्यो।
फेरि कि यो शोभा नि अहिले राम्रो मुखले बोलेको म कहिले सुनिनँ पनि र
हजुर,
गाली नै मात्रै बोल्थ्यो,
कहिलेसम्म भए
गाली नै मात्रै बोल्ने।
गाली नै मात्रै।
जहिले मातेकै हुन्थ्यो, कहिले राम्रो मुखले बोलेर हिँड्थेन पनि। त्यो खोलामा म अलिक माथि नै बस्छु नि त, त्यो खोलामा अब एउटा छोरा मान्छे को छोरा मान्छे त चिन्थेन, शोभालाई त जहिले चिन्थेँ, अँगालो मारेर जान्थ्यो माथि माथि खोलासम्म, त्यहाँदेखि ल्याट्टै मुख छाड्दै ओह्रालो झर्थ्यो क्या,
हजुर
ए जाँदाखेरि चाहिँ अँगालो मारेर जाने, आउँदाखेरि चाहिँ
अँगालो मारेर जाने, आउँदा चाहिँ मुख छाड्दै आउने क्या।
माथि गएर चाहिँ त्यो केही खाएर आउँथ्यो, गोटीहरू।
त्यो यस्तोहरू गोटीसोटीहरू खाएर आउँथेछ कि।
हजुर, लागु औषधिहरू खाएर आउँथ्यो,
अनि ए हामीले अब होइन गाउँ छिमेकीले पनि बाटो भेट्यो भने के हो नानी यति सानो छ नानीले लड्छ भने, मेरो नानी लडे तिमीहरूलाई के को खोज्छ, मुख छाडेर
घरमा तेलहरू
मुख छाडिहाल्ने।
ढुटको।
अनि
अनि हामी त बोलाउँथ्यौँ न, म त शोभालाई बोलाउँथिनँ।
अनि वाक्कै भएको सर, हामी त कति सम्झाउँदा पनि, कति भाइलाई पनि भन्दा पनि यिनीहरूले नटेरेरै नटेरेरै यिनीहरूले आफू आफै त्यो अवस्थामा हुनु पुग्यो अहिले।
आमामामा हामी टाढो छिम। अनि
लास्टमा गएर अब होइन मर्नै पर्यो होइन, मृत्यु त रोज्नै पर्यो नि त।
नानी खुट्टा। तर नि उहाँले नि उहाँको आफन्तले चाहिँ अब होइन आफ्नो छोराछोरी माया हुन्छ, मेरो छोरीको के हो वास्तविकता भन्ने कुरा बुझेर उनीहरूले चाहिँ
ल ठिक छ।
हजुर,
यहाँ आएर गर्नु पर्थ्यो। मेरो छोरी पनि त उसको उनीहरूको छोरीचेली पनि गतिलो त थिएन नि।
थिएन।
अनि त्यो त पोहोर कति 2 महिना सुधार केन्द्र राखेको होइन?
अनि यहाँ दिदी भनेको एक्लो छोरी मान्छेले विदेश गएर, यो दिदीले भनेको यो जोडेको विदेश गएर जोडेको सासूले
2 महिना सुधार केन्द्र पनि राखेको, सुध्रियोस् भनेर राखेको।
ओहो, सासु
दुःख गरेर जोडेको पो त यो।
पहाडमा पनि
आमाले चाहिँ जोडेको
सासु आमाले विदेश गएर जोडेको, दुःख गरेर जोडेको हो।
सर, पहाडमा पनि उसको सासु हुनुहुन्छ होइन।
एक बेला दिदी विदेश गएर आउँदा झन्डै पागल
यो
एकछिन।
भएर आइराखेको थियो।
यत्रो यत्रो भाइ बिराहरू लिएर आएर बस्नुभएको मेरो भाउजू हो होइन।
अनि कस्तो बिजोगले जोडेर है छोराछोरीले राख्यो, तर त्यही अहिले त्यही कान्छा छोरामै मरिहत्ते गर्छ, त्यही कान्छा छोराको बुहारीले नै उसलाई अहिले फाँसी नै पारिदियो, पारेर त नानी उठा फोहोर
बुवा बुहारीसँग नि मेरो उयो गर्ने भाउजू हो। यत्र केटाकेटी ल्याएर छोडेर विदेश गएर सृष्टि गरेर कसैलाई भाउजूले नराम्रो भनेको वचन आउँदैन थियो।
हो र? तपाईँको चाहिँ अनि यता चाहिँ के पर्छ त?
मेरो उता बबीको साइडबाट ठुलो बाकी छोरी पर्छ, यताबाट मेरो बुहारी नै पर्छ।
हामी जाउँ के भएको कुरा अब हामीले देखेको कुरा सत्य कुरा यही हो।
हाम्रो पहाड घर सँगै हो, धनकुटा हो।
बुहारी कहाँ हो पाहाड चाहिँ? धनकुटा हो। तपाईँ त उहाँभन्दा सानो देखिन्छ त, तपाईँको बुहारी पर?
अब त 35 वर्ष लागिसक्यो सर।
फुपू सासू होला नि।
ए हो, ल ठिक छ, धन्यवाद तपाईँहरूलाई जानकारीको लागि।
अनि म पनि हो त्यसरी कुटपिट गरेर मलाई पनि यसरी नै मार्ने थिएँ।
तपाईँको श्रीमानले भरे यसरी यहाँ मिडियामा तपाईँ बोलिराख्दाखेरि भरे तपाईँको श्रीमानले आएर यो सुनेर तपाईँलाई कुट्ला फेरि, यसमा फेरि कोही
अनि किन
बुढा चाहिँ नभन्नु न, बुढा चाहिँ नभन्नु,
जिम्मेवारी हुँदैन फेरि, यो कुरा ख्याल गरेर बोल्नु होला है।
होइन के अरे पनि त्यही भएर म यहाँ आएर बसेको थिएँ। यहाँ आउँदाखेरि
तपाईँ जाँडो खानुहुन्छ कि खानुहुन्न?
छोराछोरी बाहिर पढाउनु भएको छ अरे होइन,
कहिलेकाहीँ चाहिँ खान्छु होइन, कहिलेकाहीँ चाहिँ
खानुहुन्छ, खानुहुन्छ, खानेकुरालाई खान्छु भन्नुपर्छ।
के गर्दै
खान्छु। अहिले त म छोरो चेपेर जन्मदर्ता
आज चाहिँ सेलाएछ
सेलाएको छैन।
गर्दैछु र बेदर्ता गर्दैछु र ती तिनवटा बुढी ल्याएको छ,
रहेछ।
के अरे अब
घरको सामान सबै बेचेर
ए नाना पनि आउनु
दुई निकाल्नु।
खाइदिएर म यहाँ बुहारीहरूसँग आएर बसेको थिएँ। त्यो मर्ने दिन पनि म विराट चोक गएको थिएँ। नानी त आज मैले खोजेर
ऊ नाना पनि आउनु
ल ठिक छ, ल धन्यवाद तपाईँलाई पनि।
भेटेको।
बाबु अनि के हो नाम लु भन त?
मेरो नाम सावन,
के पर्ने अब मर्ने चाहिँ?
मर्नेको भतिजा।
मर्नेको भतिजो? ल अब हामी छुट्यौँ है त। ल ल हस्,
हुन्छ सर।
सर नमस्कार, धन्यवाद होइन।
धन्यवाद। ल ल नमस्कार।